नमस्ते सबैजनालाई। आजको यस भिडियोमा म तपाईलाई आफ्नो व्यक्तिगत अनुभव प्रस्तुत गर्न गइरहेको छु, किनभने मलाई अघिल्लो वर्ष एक वर्ष एकदमै नराम्रोसँग चाहिँ मलाई ग्यास्ट्राइटिसको असर भएको थियो। हुन त डक्टरहरूलाई कसरी ग्यास्ट्राइटिस हुन्छ भनेर पनि सोचिएला, आफैले पनि मैले ग्यास्ट्राइटिसको भिडियो बनाउँदाखेरि यो गर्नुपर्छ त्यो गर्नु पर्दैन भनेर भनिराख्दाखेरि त्यो किताबीकै ज्ञानका कुराहरू चाहिँ प्रस्तुत गरिरहेको थिएँ। तर वास्तविक रूपमा जब अनुभवकै आधारमा चाहिँ आफूलाई त्यो गाह्रोपन हुन्छ त्यो आफूले बुझेपछि अन्त चाहिँ ए भगवान् मलाई जस्तै अरूहरूलाई त अवश्य नै भएको छ भन्ने त्यही आशयले चाहिँ म आज आफ्नो नितान्त मेरो व्यक्तिगत अनुभव यहाँ समक्ष प्रस्तुत गर्दैछु। अघिल्लो वर्ष मलाई एक वर्षसम्म ग्यास्ट्राइटिस हुँदाखेरि साह्रै नै दुख्ने अवस्था थियो, किनभने राति 11-12 बजेपछि त्यो पेट दुखाइ भएर उठ्नु पर्नेको अवस्था र खाना खाएर बिहान अफिस जानु पर्दाखेरि अफिसमा काम गर्दा गर्दा मुर्छा परेर अस्पतालबाट घर आउनु परेको त्यस्ता तिता र दुःखका अनुभवहरू मसँग छ। एक दिन मात्रै होइन, दुई दिन होइन, कैयौँ दिनहरू त्यस्ता भए जब कि म राति अलमोस्ट दिनदिनै जसो राति राति उठ्नुपर्ने हुन्थ्यो, त्यो दुखाइले गर्दा, पेटको माथिल्लो भागको दुखाइले गर्दा उठ्नुपर्ने हुन्थ्यो। त्यसरी खाना केही पनि नहुने, जे खाए त्यही उल्टी आउला आउला जस्तो हुने, त्यसपछि चाहिँ राम्रोसँग खान नसकेको र मेरो वेट पनि धेरै हदसम्म चाहिँ घटेको चाहिँ मैले अनुभव गरेँ। र यसले मैले उपचार नै मात्रै पनि मैले 8-10 महिना चाहिँ ग्यास्ट्रिकको उपचार गरेर डाक्टरी औषधि मात्रै पनि प्रयोग गरेँ। त्यो गर्दा पनि मैले धेरै हदसम्म चाहिँ उपचार गर्न अझै पनि पर्याप्त मात्रामा चाहिँ ग्यास्ट्राइटिसलाई अझै सन्चो पार्न सकेको थिइनँ र यसले मलाई धेरै नै पाठ सिकाएको छ। र म के भन्न चाहन्छु भने ग्यास्ट्राइटिस मात्रै भन्दाखेरि हामीले चाहिँ पहिला सुरु ग्यास्ट्राइटिसको कारण के हो भन्ने कुरा साँच्चैको खोज्नु पर्दो रहेछ। किनभने धेरै अवस्थामा चाहिँ मानिसहरूले चाहिँ पेन किलरहरू प्रयोग गरिराख्नुहुन्छ, त्यो पेन किलर खाँदा खाँदा त्यसले ग्यास्ट्राइटिस गराएको हुनसक्छ। अर्को मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ, कुनै इन्फेक्सन, कुनै सङ्क्रमण जस्तै एच पाइलोरी इन्फेक्सनले गर्दाखेरि ग्यास्ट्राइटिस भएको थियो। यदि हामीले त्यो इन्फेक्सनलाई निर्मूलन गर्न सकेन भने ग्यास्ट्राइटिस रहिरहन्छ। त्यस्तै गरी अर्को समस्या भनेको चाहिँ हाम्रो यो कहिले कहिले पेटमा नराम्रो मासु अथवा इभन ट्युमर अथवा क्यान्सरले गर्दा पनि ग्यास्ट्राइटिस हुनसक्छ। धेरै कारण हुन्छ। हेर्नुहोस्, ग्यास्ट्राइटिस भनेर अवहेलना गर्नु मिल्दै मिल्दैन। हामीले कारण के हो त्यो चाहिँ खोज्नै पर्छ। डक्टरहरूको उपयुक्त उपचार पऱ्यो भने इन्डोस्कोपी गर्नुहोस्, सिटी स्क्यान गर्नुहोस्, भिडियो एक्सरे गर्नुहोस्, जे गरे नि हेर्नुहोस् त कारण चाहिँ खोज्नुपर्छ। त्यो कहिले हुन्छ चाहिँ कारण केही पनि नहुने, तर ग्यास्ट्राइटिस भएको भए धेरै जस्ता आम जनताहरूमा चाहिँ हुने समस्या त्यही, कारण धेरै देखिँदैन, तर भएको ग्यास्ट्राइटिस सन्चो हुँदैन। एक वर्ष होइन, दुई वर्ष होइन, कैयौँ वर्ष चाहिँ मानिसहरूलाई चाहिँ ग्यास्ट्राइटिसले चाहिँ छोड्दै नछोड्ने, दिनदिनै औषधि खाएको खाइ हुनुपर्ने त्यस्तो अवस्था चाहिँ मैले पनि मेरो आफ्नो अनुभव पनि मैले गर्न सकेन। मैले के गरेँ त भने एउटा नितान्त मेरो यो आफ्नो प्रयोगात्मक प्रयोग मैले प्रयोग हजुरहरूको समक्ष आजको यस भिडियोमा म भन्दैछु। कम्ती पनि 8-10 महिना मैले चाहिँ औषधि, डक्टरको औषधि नै प्रयोग गरेँ, त्यसलाई चाहिँ ग्यास्ट्राइटिस रोक्ने औषधि नै प्रयोग गरेँ। हुन त मलाई त्यो एच पाइलोरीको इन्फेक्सन भएन, त्यसको एन्टिबायोटिक प्रयोग गर्नु परेन, तर मेन भनेको लाइफस्टाइल भनेको आफ्नो जीवनचक्र नै परिवर्तन गर्नु आवश्यक देखियो। किनभने मैले रोज बिहान बिहान दुध चिया खाएर आफ्नो दिनको सुरुवात गर्दथेँ। अनि पछि अनुभव हुँदै गयो भने जति जति यो दुध चिया मैले खाली पेटमा खान्छु त्यति त्यति मलाई चाहिँ ग्यास्ट्राइटिस बहुतै भएको रहेछ। त्यही भएर मैले अहिले एक वर्ष मैले यो दुध चिया स्पेसली मर्निङ बिहान त मैले अलिक बन्द नै गरिसकेँ। सके एकदमै आवश्यक नभएसम्म मैले दुध चिया चाहिँ त्यसलाई कम्प्लिटली चाहिँ अहिले चाहिँ अभोइड गरेको छु, रोकेको छु। त्यसको सट्टा कालो चियाबाट सुरु गरेको छु। कालो चिया विदाउट सुगर, चिनी पनि प्रयोग नगरिकन म अहिले आफ्नो चिया खानै परे मात्रै मैले कालो चिया प्रयोग गर्ने गर्दछु। त्यस्तै गरी अहिले मैले गरिहालेको चाहिँ मैले एटलिस्ट पहिला मलाई अनुभव छ कि अहिले बिहानै बिहानैबाट पनि चिल्लो चिल्लो कुराहरू, अलिकति फ्राइड गरेको कुराहरू चाहिँ खाइन्थ्यो। अहिले चाहिँ I absolutely avoid यो चिल्लो, यो तारेको कुरा, मेन चाहिँ तेलमा तारेको झानेको बिहान र बेलुका स्पेसली चाहिँ म त्यसलाई चाहिँ कम्प्लिटली नै अभोइड गरेको छु। किन भन्दाखेरि त्यो तारेको र यो फ्राई गरेको कुराहरूले त तपाईँलाई त एकदमै ग्यास्ट्राइटिस गराउँदो रहेछ। त्यो कुरा चाहिँ मेरो एकदम नितान्त व्यक्तिगत अनुभव छ र स्पेसली चाहिँ बिहान र बेलुका त्यसलाई चाहिँ प्रयोगै नगर्नु हुने म सुझाव हजुरहरूलाई दिन्छु। अर्को सुझाव के छ भन्दाखेरि म सुत्दाखेरि चाहिँ जहिले नै राइट साइडमा सुत्थेँ होइन, राइट साइड भनेको दाहिनेतर्फ सुत्थेँ। त्यसले गर्दाखेरि जहिले राति राति उठ्यो, त्यसपछि राति 11-12 बजे ग्यास्ट्राइटिस हुन थाल्थ्यो। मैले पछि त्यसपछि लाइफस्टाइल मोडिफिकेसन के गर्यो, देब्रे लेफ्ट साइड भनेको देब्रे साइडबाट सुत्न थालेँ। देब्रे साइडमा सुत्दाखेरि चाहिँ मलाई त धेरै नै राम्रो सुधार भएको छ मेरो अनुभव भयो। मेरो इन्डोस्कोपीमा गर्दाखेरि पनि त्यो इसोफेगस भन्छ, हाम्रो फुड पाइप र पेट जोड्ने नलीमा एउटा ढोका हुन्छ, त्यो मेरो अलिक खुकुलो खालको त्यो ढोका थियो, त्यसलाई स्फिन्क्टर भन्छ। तर जब हामी चाहिँ के हुन्छ भने दाहिने अथवा राइट साइडतिर सुत्यो भने के हुन्छ, त्यो खाना चाहिँ पेटबाट चाहिँ तल्लो यो सानो आन्द्रामा चाहिँ जान अप्ठ्यारो हुन्छ। त्यसले गर्दाखेरि त्यो पेटमा खाना र ग्यास एसिड चाहिँ जम्मा भएर बस्दो रहेछ। त्यसले गर्दा ग्यास्ट्राइटिस राति सुतेपछि ग्यास्ट्राइटिस हुने। त्यसपछि जब तपाईँ लेफ्ट साइडमा अथवा चाहिँ देब्रे साइडतिर सुत्नुहुन्छ, त्यो खाना र एसिड पनि आनन्दसँग राम्रोसँग पेटबाट सानो आन्द्रातिर जान सहज अथवा सजिलो हुने गर्दाखेरि त्यो ग्यास्ट्राइटिसको सम्भावना नै धेरै कम हुन्छ। त्यही गर्दा अहिले मैले आफ्नो लाइफस्टाइलमा चाहिँ यो देब्रे लेफ्ट साइडतिर सुत्ने चाहिँ बानी बसालेको छु। यसले गर्दा मलाई धेरै नै राम्रो प्रभाव भइरहेको छ। कम्तीमा पनि तपाईँहरूले पनि त्यो गर्दा अझै राम्रो हुन्छ भन्ने मेरो अनुभव रहेको छ। अनि अर्को कुरा भनेको चाहिँ यो विशेष गरी मलाई एकदमै गाह्रो छुनै नसक्ने भनेको एउटा चिल्लो कुरा, तारेको कुरा र अर्को पिरो कुरा। पिरो कुरा त स्पेसली अभोइड गर्नु नै पर्छ भन्छु म। त्यही भएर आजकल सकेसम्म आफ्नो घर बाहेक अरू ठाउँमा जाने प्रयासै गर्दिनँ क्या। घरमा आफूले रोजेको थोरै तेल, थोरै चिल्लो, I mean थोरै पिरो, अथवा पिरो त मैले अभोइड नै गर्छु भने हुन्छ। त्यसैले मेरो अहिले अनुभव के छ भने म घर बाहिर अहिले म नितान्त प्रयोग सकेसम्म कम्प्लिटली अभोइडै गर्छु। बाहिर म खाने खाँदिनँ, स्पेसली यो हाइवे लामो ट्राभल छ, बाटोहरूमा खानुपर्ने हुन्छ, सकेसम्म अभोइड गर्छु। कि त घरबाटै खाने लिएर प्रयास गर्ने हुन्छ, अथवा सकेसम्म त्यो चिल्लो कुराहरू चाहिँ कम्प्लिटली अभोइड गर्छु। स्पेसली तारेको कुराहरू त खानै नै हुँदैन भनेर भन्छु। अनि खाना पनि सकेसम्म 4 घन्टा अगाडि नै नखाने सल्लाह दिन्छु। एकैचोटि धेरै कोचेर खाने बानी त एकदमै रङै हुन्छ, गलत हुन्छ, त्यसले ग्यास्ट्राइटिस बढाइहाल्छ बरु। अनि कस्तो हुन्छ भने एटलिस्ट 4 घन्टामा चाहिँ त्यो दुईवटा मेजर मिलहरू चाहिँ एड नगर्ने क्या, भने 4 घन्टाभित्रै खाने, फेरि 10 बजे खाने, त्यसपछि धेरै फेरि 12 बजे खाने, त्यस्तो काम नगरौँ। कम्तीमा नि 3-4 आवर्स, एटलिस्ट 4 आवर्स जस्तो चाहिँ टाइम दियौँ भने त्यसले हामीलाई चाहिँ डाइजेसन गर्न नि सही समय दिन्छ हाम्रो शरीरलाई। अनि त्यसपछि हामीलाई के हुन्छ, पचाउन पनि सहिलो हुन्छ। अनि अर्को कुरा मैले विशेष गरी ध्यान दिएको कुरा चाहिँ बेलुकातिर यो गरुङ्गो कुराहरू, चिल्लो कुरा त मैले अभोइडै गर्ने भने, स्पेसली यो हाई प्रोटिन गेडागुडी धेरै के, अनि जस्तो पनिरहरू जस्तो जुन पचाउन गाह्रो हुन्छ अथवा तपाईँको मासु नै भनिन्छ, बेलुकाको समय चाहिँ सकेसम्म गरुङ्गो खानेकुराहरू चाहिँ प्रयोगै नगर्ने कि, बरु अलिकति प्रोटिनयुक्त खानेकुराहरू खान छ बरु बिहान प्रयोग गर्ने। गेडागुडी अलिकति ग्यास निकाल्दो रहेछ बेलुकातिर भन्दा म अचेल त्यही भएर बिहानतिर प्रयोग गर्न थालेको छु। त्यसले गर्दाखेरि चाहिँ अलिकति सहज हुन्छ, एकदम लाइट खानेकुराहरू चाहिँ बेलुकाको लागि प्रयोग गर्ने। अनि खाना खाने बित्तिकै कम्प्लिटली सुति नहाल्ने क्या, किनभने त्यसले गर्दा ग्यास्ट्राइटिस बढिहाल्दो रहेछ। अनि म जस्तो जसलाई मैले भने नि त्यो खाना नली र पेटको बिचमा अलिकति मेरो बाटो अलिकति खुकुलो भएको मान्छेहरूलाई चाहिँ अलिकति रिफ्लक्सको डिजिजहरू भएको मान्छेहरूलाई अलिकति सिरानी अलिकति अग्लो पारेर चाहिँ सुत्नु म एकदमै सल्लाह दिन्छु। त्यसले गर्दाखेरि राति हुने त्यो दुखाइहरू, रिफ्लक्सहरू चाहिँ धेरै हदसम्म चाहिँ कम भएको पाउँछु। अनि स्पेसली बेलुका सकेसम्म खाँदै नखानु। बेलुका त चाहिँ खाँदै नखानेहरू भनेको चाहिँ यो कफी, यो कार्बोनेटेड ड्रिङ्क्सहरू भन्छ नि, यो I mean coffee अथवा यो कोको कोला, फ्यान्टा, स्प्राइटहरू जस्ता कुराहरू प्रयोग नगर्ने क्या बेलुका स्पेसली, किन त्यसले एकदम ग्यास निकाल्छ, अन्त चाहिँ राति तपाईँलाई एकदमै गाह्रो पार्छ, त्यो प्रयोगै नगर्नु। अनि जस्तो जे भए पनि हामीले प्रयोग गर्ने कुरा भनेको सकेसम्म यो सागसब्जी, फलफुलहरूलाई नै प्राथमिकता दिने। अनि मैले अर्को कुरा के अनुभव गरेँ भन्दाखेरि जति तपाईँको कब्जियत हुन्छ नि त्यसले तपाईँको ग्यास्ट्राइटिस चाहिँ बढी हुँदो देख्दो रहेछ। त्यही भएर मैले प्रयास के गरेँ भन्दा यो कब्जियतलाई जसरी पनि उन्मूलन गर्नु पऱ्यो। अब कब्जियत कम गर्ने भनेको सकेसम्म यो मैदायुक्त कुराहरू नखाने, जस्तै धेरै बिस्कुटहरू अनि मैदाको पिठोको रोटीहरू, पाउरोटीहरू, चाउमिनहरू धेरै नखाने क्या। त्यसलाई चाहिँ पचाउन सजिलो, तर त्यसले गराउँछ कन्स्टिपेसन, कब्जियत गराइन्छ। बरु त्यसको सट्टा हामीले रेसायुक्त खानेकुरा जस्तै सागसब्जी, यो गाजर, क्यारोट्सहरू भन्छौँ, गाजर, क्युकम्बर होइन, त्यस्तो कुराहरू चाहिँ बहुत राम्रो हुन्छ। अनि एप्पल, फलफुल त जुन पनि खाँदा एकदमै राम्रो। अझ स्पेसली इम्पोर्टेन्ट मलाई कोकोनट वाटर होइन, त्यसले एकदमै राम्रो भएको अनुभव पाएँ। तर एप्पल स्पेसली इम्पोर्टेन्ट के छ भन्दाखेरि कब्जियत कम गर्नुमा धेरै हेल्प गर्दो रहेछ, धेरै नै सहज गर्दो रहेछ। र अर्को भनेको दिनमा कम्तीमा 3 लिटर पानी चाहिँ खानै पर्यो। अनि अर्को राम्रो अनुभव भनेको बिहान बिहान उठ्ने बित्तिकै मैले के गरेँ, मनतातो पानी चाहिँ खान्थेँ 1 देखि 2 ग्लास। अनि मलाई साह्रै नै गाह्रो भएको भए, असहज भएको बेला चाहिँ मैले राति चाहिँ मेरो एउटा नितान्त आफ्नो व्यक्तिगत प्रयोग भयो, त्यसमा चाहिँ टिमुर अथवा टिमुर र तपाईँको बिरेनुनयुक्त मनतातो पानी बेलुका खाँदाखेरि चाहिँ धेरै नै मलाई त्यो सहज चाहिँ अनुभव भएको थियो। त्यसरी मैले चाहिँ आफ्नो ग्यास्ट्राइटिसहरू चाहिँ अलिकति कम गर्न सकेको थिएँ। र स्पेसली इम्पोर्टेन्ट भनेको त स्ट्रेस नै हो। हेर्नुहोस्, जहाँबाट चाहिँ तपाईँको कुनै न कुनै फर्म्समा स्ट्रेस छ, पीडा छ भनेदेखि तपाईँलाई त्यो चाहिँ ग्यास्ट्राइटिस भएर एक न एक दिन त्यो प्रकट हुँदो नै रहेछ कि। त्यही भएर कहाँबाट कसो हुन्छ, बरु दैनिक भनौँ न 20 मिनट 30 मिनट कतै हिँड्न गएर हो कि योगा गरेर हो कि, स्पेसली यो एब्डोमिनल होइन, पेटको एक्सर्साइज गरियो भने पनि, योगाका एक्सर्साइजहरू गरियो भने त्यसले पनि ग्यास्ट्राइटिस कम भएको मेरो चाहिँ व्यक्तिगत नितान्त प्रयोग भयो। अनि अर्को प्रयोग भनेको चाहिँ मैले बेलुका सुत्ने बेला चाहिँ पेटमा चाहिँ मसाज गर्थेँ कि, क्यास्टर ओइलहरू लगाएर मसाज गरेर सुत्थेँ, त्यसको पनि एकदमै राम्रो अनुभव भयो मलाई। अनि जस्तो चाहिँ पनि यदि तपाईँहरूलाई कस्तो अवस्थामा हामी डराउनुपर्छ ग्यास्ट्राइटिस भनेर मात्रै डराउनु पर्ने अवस्था भनेको चाहिँ यदि तपाईँको पेट दुखाइ एक हप्ताभन्दा बढिरह्यो, तपाईँले भमिटिङ गर्दाखेरि भमिटिङ आएको आएछ, भमिटिङ गर्दाखेरि रगत आएको छ, भमिटिङ पनि कालो कालो छ र मेन विशेष गरी दिशा यदि कालो छ भने तुरुन्त, म भन्छु तुरुन्त अस्पतालमा गएर डक्टरलाई देखाउनै पर्छ। त्यो एकदमै डेन्जर साइन हो, त्यसलाई तपाईँले उपचार गर्नु भएन भने केही न केही शरीरमा खराब छ भन्ने कुरा बुझ्नुपर्छ। र अर्को मेरो अनुभव के भयो भन्दाखेरि तपाईँलाई अब जस्तै एक दिन पेट दुख्यो, ग्यास्ट्राइटिस एक दिन भयो भने एक दिनको लागि मात्रै प्रयोग नगर्नुहोस् ग्यास्ट्रिकको औषधि, कम्तीमा 7 देखि 10 दिन ग्यास्ट्रिकको औषधि प्रयोग गरिदिनु होला। किनभने तपाईँलाई पेट असहज भएको छ भने यो पेटका टिस्युजहरू जस्तै कोशिकाहरूमा चाहिँ तिनीहरूलाई घाउ भएको छ, त्यो घाउ सन्चो हुन कम्तीमा 7 देखि 10 दिन लाग्छ। त्यो 7 देखि 10 दिन भए पनि तपाईँले ग्यास्ट्रिकको औषधि प्रयोग गरिदिनु होला। त्यसपछि त बल्ल आफ्नो लाइफ मोडिफिकेसन्स चाहिँ गर्नुपर्ने नै हुन्छ अनि लाइफ स्टाइलहरू चेन्ज गर्नुपर्छ। मैले भनेका यी सबै कुराहरू मेरा व्यक्तिगत नितान्त व्यक्तिगत अनुभवका आधारमा मैले भने, किनभने मैले धेरै दुःख सहनु परेको थियो यो ग्यास्ट्राइटिसको कुराले, धेरै आफ्नो अबुझको कारण पनि हो, धेरै कुरा नबुझेर पनि हो, धेरै कुरा अल्छी गरेर पनि हो, धेरै कुरामा चाहिँ आफ्नो हेल्थ चेक नै गरेर पनि हो ग्यास्ट्राइटिसको सङ्ख्या बढिरहेको छ। र स्पेसली तपाईँहरूले चुरोट र रक्सी खानुहुन्छ, यसलाई त स्ट्रिक्टली नो भन्छु म, स्ट्रिक्टली नो। रक्सी र चुरोटले तपाईँलाई त ग्यास्ट्राइटिस धेरै हदसम्म चाहिँ असर गरेको छ। र कृपया मैले भनेका डेन्जर साइन्सहरू के भयो त्यस्तो भने तुरुन्त नजिकैको आफ्नो डक्टर साहबहरूलाई चाहिँ देखाउन जानु होला। कहिले पनि हेल्थ चेक नगर्नु होला। ग्यास्ट्राइटिस भनेर चाहिँ ए यो त राष्ट्रिय रोग हो भनेर नबस्नु होला। लाइफस्टाइल सुधार गरियो भने हामीले पक्कै पनि अगाडि बढ्न सक्छौँ। र अर्को कुरा विशेष गरी म आफ्नो मानसिक सोचाइ कस्तो राख्नुपर्छ भन्दाखेरि, ला मलाई ग्यास्ट्राइटिस सधैँ असर गरिरहेको छ, म कहिले पनि सन्चो नहुने भन्ने त्यस्ता नकारात्मक विचारले त झन् त्यो ग्यास्ट्राइटिस सन्चो नै नहुँदो रहेछ। बरु कस्तो खालको विचार राख्नु होला, पोजिटिभ खालको, म सक्छु, एक न एक दिन मेरो ग्यास्ट्राइटिस सन्चो हुन्छ, म जसरी नै यसलाई उन्मूलन गर्न सक्छु, म मेरो शरीरको राजा हो, म यसलाई जसरी पनि हटाउन सक्छु भन्ने दृढ विश्वास पनि एकदमै आवश्यक हुँदो रहेछ यो ग्यास्ट्राइटिस सन्चो हुन। धेरै कुरा किताबी कुरा भए पनि यसमा आत्मबल पनि इम्पोर्टेन्ट हुन्छ। आत्मबल राख्नु होला, सक्छु भन्ने गर्नु होला। आफ्नो एउटा डायरी राख्नु, कुन कुन खानाले गर्दाखेरि तपाईँलाई असहज भएको छ, कुन कुन खानाले मलाई असहज भएको छ, गाह्रो भएको छ भने त्यो टिप्नुहोस्, त्यो कुरालाई अब बिस्तारै निर्मूलन गर्नुहोस्। अनि सुरुका दिनहरूमा अलिकति बरु पऱ्यो भने बोइल्ड खालको भेजिटेबलहरू प्रयोग गर्नुपर्ने हुनसक्छ, फ्राइड कुरा त खाँदै नखानु। त्यसपछि जब 1-2 महिनापछि जब तपाईँलाई अलिकति सहज हुन थाल्छ, बिस्तारै बिस्तारै थोरै थोरै कुरा एड गर्दै जानु होला बाहिर कुरा, नत्र तर म लाइफस्टाइल नै भन्छु तपाईँले यो तारेको कुरा र पिरो कुराहरू त लाइफ लङ नै अभोइड गर्नु होला। मैले भनेका दुई चारवटा सुझाव यदि पनि अलिकति पालना गरेर हजुरहरूको लाइफमा पनि अलिकति सुधार आयो भने म त्यसको लागि धेरै धन्यवादी हुनेछु। तर यो सबै मेरो नितान्त व्यक्तिगत प्रयोग थियो। यही प्रयोगले पनि तपाईँहरूको लाइफमा अलिकति सहज ढङ्ग हुन्छ भनेदेखि म त्यसको लागि म पनि अलिकति हजुरहरूको स्वास्थ्यको एकदमै कामना गर्दै आजको यस भिडियोबाट म अन्त्य हुन चाहन्छु। आगामी दिनहरूमा पनि तपाईँलाई के कस्ता समस्याहरू छन् त्यही विषयमा हामी अगाडि दिनहरूमा पनि भनौँ। हजुरहरूले के भन्नुभयो, आफूलाई के गर्नुभयो त, आफ्नो प्रयोग के थियो, त्यो पनि आफ्नो कमेन्ट बक्समा राखेर हामीलाई यो ग्रो गर्नको लागि र यस्तो यस्तो ज्ञानवर्धक कुराहरू चाहिँ अलिकति सुन्नको लागि सेयर गरिदिनको लागि पनि हार्दिक अनुरोध गर्दै आज म तपाईँहरूबाट बिदा हुँदैछु। नमस्ते, धन्यवाद।